टपिक छ, we cannot prevent death, but we need to prepare for death. मृत्युलाई हामी टाल्न सक्दैनौँ, तर हामी मृत्युको लागि हामी तयारी पनि हुनुपर्छ। हामी सबै कुराको लागि तयारी गर्छौँ, घर बनाउनमा तयारी गर्छौँ, नोकरीको लागि तयारी गर्छौँ, हामी एजुकेसनको लागि तयारी गर्छौँ, खानापिनाको लागि तयारी गर्छौँ, सबै कुराको लागि हामी तयारी गर्छौँ। हामी सबै कुराको लागि तयारी गर्छौँ। Have you ever thought that तपाईँले जे पनि गर्नुहुन्छ तपाईँले तयारी गर्नुहुन्छ, तयारी नगरिकन कुनै चिज गर्नुहुन्न। तर हामी केमा भुलि पठाउँछौँ भन्दाखेरि we never prepare our self for death. मृत्युको लागि पनि हामी तयारी हुन जरुरी छ। किन मृत्युको लागि तयारी? प्रभु येशूमा हामीले विश्वास गरेको कारण चाहिँ संसारको उपलब्धि हासिल गर्नका लागि होइन, तर परमेश्वरको त्यो महिमामा प्रवेश गर्नका लागि हो, जुन महिमा परमेश्वरले हाम्रो लागि तयारी गर्नुभएको छ। अनि उपदेशकको किताबले के भन्छ भन्दाखेरि चाहिँ मृत्यु चाहिँ सबै मानिसको के हो? भाग हो। अनि यो अन्तिम दशा हो भनेर भन्छ उपदेशकले भन्छ, यो अन्तिम दशा हो। अनि जुन दशालाई चाहिँ कुनै मानिसले पनि के गर्न सक्दैन? टाल्न सक्दैन। संसारको प्रिपरेसन, संसारको कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ? टाल्न सक्नुहुन्छ। ए आज म चर्च जाँदिनँ, आज म स्कुल जाँदिनँ, आज म नोकरीमा जाँदिनँ, आज म त्योसित म बोल्दिनँ, आज म यो गर्दिनँ, आज म त्यो गर्दिनँ। We have a right to decide what to do or what not to do. हामीमा अधिकार छ अनि हामीमा त्यो समय पनि छ कि के गर्नुपर्ने हो र के नगर्नुपर्ने कुराको हामीलाई निर्णय गर्ने हामीमा समय छ अनि त्यो हामी निर्णय पनि गर्न सक्छौँ। म मर्दिनँ अहिले भन्न पनि सक्दैन, म अहिले मर्छु भन्न पनि सक्दैन। बाइबलले भन्छ मृत्युमाथि चाहिँ परमेश्वरले अधिकार गर्नुभएको छ। बाइबलमा एउटा व्यक्तिको उदाहरण म लिन चाहन्छु। लुकाको पुस्तक 2 अध्याय, ल्युक च्याप्टर 2 भर्स 25 देखि हामी हेर्नेछौँ। अनि यहाँ एउटा येशू जब 8 दिनको हुनुहुन्छ, when he was 8 days old, जब 8 दिनको येशू हुनुहुन्छ अनि येशूलाई चाहिँ मन्दिरमा अर्पण गर्न लान्छ। किनभने यहुदी परम्परा अनुसार परमेश्वरले चाहिँ तिनीहरूलाई अवगत गराएको थियो। आठौँ दिनमा चाहिँ उनीहरूको खतना पनि हुन्थ्यो अनि आठौँ दिनमा उनीहरूलाई परमेश्वरमा अर्पण पनि गरिन्थ्यो। तर त्यहाँ एउटा सिमियोन भन्ने व्यक्ति छ, सिमियोन भन्ने व्यक्ति छ। अनि सिमियोन भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले के भनेको छ? 25 पददेखि, यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाका आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उसलाई के भनिएको थियो परमेश्वरद्वारा? जबसम्म तिमीले ख्रीष्टलाई, उद्धारकर्तालाई, मुक्तिदातालाई तिमीले देख्दैनौ तबसम्म तिमी के गर्ने छैनौ? मर्ने छैनौ। You will not die. अनि आठौँ दिनमा जब येशूलाई मन्दिरमा लान्छ अनि 26 पद, परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए। सिमियोनले येशूलाई के गरे? आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। कसरी भन्दैछ उसले? अब मैले तपाईँको ख्रीष्टलाई देखेँ, तपाईँको पुत्रलाई देखेँ, उद्धारकर्तालाई देखेँ, अब तपाईँले मलाई के गर्नुहोस्? शान्तिसित मलाई अब के गर्नुहोस्? बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जो जाति इजरायललाई महिमाको निम्ति ज्योति। उसले यहाँ आफैलाई के भन्दैछ? अब मलाई बिदा दिनुहोस्। उसले यसरी प्रार्थना गरेको छैन, म बाँच्न चाहन्छु अझै। उसले यसरी भनेको छैन, प्रभु तपाईँको उद्धारकर्ता मुक्तिदाता मैले देखेँ, उसले के गर्नेछ त्यो कुरा म हेर्न चाहन्छु भनेको छैन उसले। यहाँ यसले के कुरालाई दर्शाउँदछ भन्दाखेरि चाहिँ this person is ready to face death. आज मर्नदेखि मान्छे को डराउँछ? किनभने जसलाई भोलिको दिनको निश्चित हुँदैन, त्यो व्यक्ति मृत्युदेखि सामना गर्नदेखि डराउँछ। जो व्यक्ति भोलिको दिन मरे पछाडिको जीवनलाई नदेखेको कारणले गर्दाखेरि ऊ डराउँछ। हामीले भर्खरै एउटा देखिराखेका थियौँ कि एउटा सायद युपीको हो, एउटा नौकामा चढेर एउटा केटीले मेरो परिवारले मेरो यस्तोले मलाई सताएको कारणले गर्दाखेरि उसले हाँस्दै हाँस्दै उसले के भनिराखेको थियो, म यो पानीमा सिमट्न चाहन्छु, म यो पानीसित मिल्न चाहन्छु। She was trying to flee from her present situation. ऊ त्यो समयको परिस्थितिबाट भाग्नलाई उसले योजना बनाए। अनि धेरै मानिस छक्क पनि परे, कसरी यो केटी मर्न लागेको केटी हाँस्दै हाँस्दै आफैलाई पूर्ण रीतिले कति आनन्दको साथमा उसले मृत्युलाई अँगालेको। अनि केही पश्चात 2 दिन पनि भएको छैन, फेरि अर्को एउटा केटीले भिडियो जाहेर गर्यो। अनि उसले यसरी भन्छ, त्यो केटी जसरी मरे त्यो मर्ने आँट ममा छैन, योगी सरकार मलाई बचाउनुहोस्। एउटा केटी हाँस्दै हाँस्दै आफ्नो मृत्युलाई के गरे, अँगाले। अनि अर्को केटी 2 दिन पनि भएको छैन, उसले भन्छ म त्यो केटी जस्तै मृत्युलाई अँगाल्न सक्दिनँ, मेरो परिस्थिति मेरो नाजुक छ, योगी सरकार मलाई बचाउनुहोस्। कतिचोटि हामी मृत्युदेखि भाग्छौँ, किनभने मृत्युको सामना गर्न, मृत्यु पश्चातको जीवन के हो भन्ने कुरा हामी निश्चित हुँदैनौँ। अनि कतिजना मृत्युलाई सहजै अँगाल्छ, उसले सोच्छ मेरो प्रेजेन्ट वर्तमान परिस्थितिबाट म भाग्छु अनि भोलि म शान्त हुन्छु। बाइबलले भन्छ येशूलाई नपाइकन यो जीवन त्याग्ने मानिसहरूको चाहिँ भोलिको दिन अझै डरलाग्दो छ, यो जीवनपछि अझै डरलाग्दो र भयावह छ। एउटा घटना लुका 16 अध्यायमा जान चाहन्छु, 19 पददेखि। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भने, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोमा शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। हेर्ने शब्द यहाँ भयङ्कर, अनबियरेबल। तर अब्राहमले भने, छोरो याद गर, रिमेम्बर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोगे, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पहाडी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ, खाँच छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, न त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भने, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। यो जो घटना यहाँ छ, दुईजना व्यक्ति, एउटा धनी मानिस, एउटा लाजरस। अनि यो चाहिँ दन्ते कथा होइन, यो येशू प्रभुले मिलाएर भनेको कुरा होइन, यो चाहिँ सत्य घटना हो। किन, कसरी सत्य घटना हो भन्दाखेरि यहाँ त्यो गरिब मानिसको नाम येशूले भन्नुभएको छ। जसको नाउँ छैन त्यो अस्तित्वमा हुँदैन, जो अस्तित्वमा छ त्यसको नाउँ हुन्छ। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि त्यो गरिब मान्छे चाहिँ लाजरसको टेबल, ए लाजरस चाहिँ त्यो धनी मान्छेको टेबलबाट केही झर्छ अनि उसले त्योबाट टिपेर उसले के गर्थ्यो, आफ्नो पेटलाई भर्ने काम गर्थ्यो। उसको कोही पनि थिएन, he was alone there. उसको घाउ चाहिँ कसले चाट्थ्यो अरे? कुकुरले आएर उसको घाउलाई चाटिदिन्थ्यो। भनेपछि his position was so bad, worst. अनि यो दुईजनै मर्छ, एउटा धनी मान्छे पनि मर्छ अनि लाजरस पनि मर्छ। अनि लाजरस बाइबलले भन्छ अब्राहमको काखमा छ, अनि धनी मान्छे चाहिँ कहाँ छ? भयङ्कर वेदनाले सतायो। तपाईँले यहाँ देख्दै गर्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आत्माको दुनियाँमा चाहिँ शारीरिक दुनियाँ भन्दा पनि वास्तविक चाहिँ आत्मिक दुनियाँ हो। तपाईँ नि मैले जतिको शारीरिक दुनियाँलाई देख्दैछौँ योभन्दा स्पष्ट चाहिँ आत्मिक दुनियाँ छ। तर हामी शरीरको कारणले गर्दाखेरि हामी आत्मिक दुनियाँलाई हामी महसुस मात्रै गर्न सक्छौँ, बट किनभने यो शरीर परमेश्वरले दिनुभएको छ यो भौतिक संसारको लागि एउटा स्थायी होइन अस्थायी घर हो भन्छ। अनि धनी मान्छेले के भन्दैछ, उनीहरू मोज मजामा बिताउँथे। एक जग्गा यीशुले भन्नुभयो, एकजना मान्छे थियो, उसको त्यो वर्ष उसको फसल के भयो, पुरा ल ल ल यति बिना उसको फसल पाक्यो। अनि उसले मनमा सोच्छ, अब म धेरै ठुला ठुला भकारीहरू बनाउँछु, भकारीहरू बनाउँछु, अनि म के गर्छु, त्यो सबै फसललाई म त्यो भकारीमा राख्छु अनि म मोज गर्छु। अनि प्रभु येशूले भन्नुहुन्छ त्यो व्यक्तिको त्यो राति नै मृत्यु भयो। त्यो व्यक्तिको राति के भयो? मृत्यु आयो भने के त्यो व्यक्तिले भकारीमा जम्मा गरेको कुरालाई आनन्द लिन सक्ला र आनन्द उठाउन सक्ला र? भजन सङ्ग्रह 49 मा यसरी भन्छ, तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहङ्कार गर्छन्। 6 देखि कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन। भन्न छेउको साथीलाई छुटाउन सक्दैन। संसारमा कुनै यस्तो मूल्य छैन जसले तपाईँलाई मृत्युदेखि छुटाउन सक्छ। सबै कुराको मूल्य छ। There is no price for your death to restore back to you. वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जुन परमेश्वरले तपाईँ मलाई बनाउनु भयो, तपाईँले यो जीवनको मोल दिन सक्नुहुन्न। छेउको साथीलाई भन्नु, जीवनको मोल अनमोल छ भन्नुहोस्, बहुमूल्य छ। छेउको साथीलाई you are so precious भन्नुहोस्। भन्दै थिएँ, एउटा क्लिप हेर्दै थिएँ, अक्सिजन जुटाइदिनुहोस् न, मेरो बुढी चाहिँ 20 मिनट भए पनि बाँचोस् भन्थे, मेरो श्रीमती 20 मिनट भए पनि बाँचोस् भन्दै थियो। That my wife live 20 minutes more. मृत्यु मान्छेको लागि सजिलो होइन। अनि बाइबल भन्छ मृत्युलाई कसैले टाल्न सक्दैन, अनि मृत्यु चाहिँ सबै मान्छेको अन्तिम दशा हो। अनि बाइबलले के भन्दैछ भन्दाखेरि चाहिँ कसैले आफ्नो जीवनको मोल तिरेर त्यसलाई छुटाउन पनि सक्दैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिले कुर्न पर्दैन। तपाईँले जति नै स्याहारेको शरीर कुर्नको निम्ति हो, this will decay, this will pass away. अनि हाम्रो फोकस केमा छ? शरीरमै ज्यादा छ। किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन्। धनीका लागि अर्कै प्रकारको मृत्यु, गरिबको लागि अर्कै प्रकारको मृत्यु छैन। किन गएनन्? मर्न सबैलाई डर लाग्छ। 10 पद, किनकि सबैले देख्न सक्छन्, बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। बुद्धिमान मानिस पनि मर्छन्, मूर्ख मानिस पनि मर्छन्, धनी पनि मर्छन्, गरिब पनि मर्छन्। अनि उनले आफ्नो जीवनकालभरि कमाएको कुरालाई के गरिराख्छन्? अर्काको लागि छोडे। मृत्युवारी त मान्छेले जसरी पनि आफ्नो जीविका चलाउँछ। आमेन। मृत्युवारी त मान्छेले जसरी पनि आफ्नो जीविका चलाउँछन्। यीशु आफैले के भन्नुभयो? भँगेरालाई हेर, चराचुरुङ्गीलाई हेर, के उनीहरूले खाएको छैन? उनीहरू जमिनमा बिउ छर्नु जान्छ, उनीहरू कटनी गर्नु जान्छ। चराचुरुङ्गी सुर्ता, तपाईँले कुनै चरालाई सुर्ता मानेर बसेको देख्नु भएको छ? हजुर, काग बिहानै आएर सुर्ता गरेर बसेको काग देख्नु भएको छ? कुकुरहरू बाटोमा हेर्नु न, पेट साप्पै हुन्छ र मस्त सुतिरहेको हुन्छ। याद गर्नुभएको छ? उनीहरूको हेर्नु न, कतिवटा कुकुरको के छैन, खानु पनि छैन, के अरे उयो लागिरहेको हुन्छ, लुते लागेर त्यो रौँ पनि हुँदैन, घाममा कसरी सुतेको हुन्छ, राजा जस्तो सुतिरहेको हुन्छ। ओइ जा भन्छ मान्छेले, होइन? सुर्ता गरे कुकुरले सुर्ता वाउ वाउ सुर्ता गरेर देख्नु भएको छ कुकुरले? आउँछ, चिन्ता फिक्री आउँछ, तर बाइबलले भन्छ परमेश्वरको आमा तिम्रो सबै चिन्ता फिक्री राखिदियो, परमेश्वरमा भरोसा राख। उसले आफ्नो सम्पत्ति पनि अर्काको लागि छोडिराख्नु पर्छ। तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य हो। मानिस एउटा पशु जस्तै हो, पनि मर्छ। तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य हो। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ, आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ। र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। 14 पद, तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निल्नेछ, बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्, तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूको देह चिहानमा कुहिएर जानेछ। महलमा होला तर शरीर चाहिँ चिहानमै कुहिएर जानेछ। अब के गर्ने त? धनी मान्छेले के भन्यो? धनी मान्छेले लाजरसलाई देख्छ अनि अब्राहमलाई देख्छ। हामी मरेर गयो भने पनि हाम्रो कन्सियसले काम गर्छ, हाम्रो आत्मासँग हाम्रो मन, हाम्रो जो इमोसन छ, हाम्रो जो सोल छ, त्यो पनि सँगै जान्छ, शरीर मात्रै छुटिन्छ। बुझ्नुहुँदैछ? मरेर जाँदाखेरि हाम्रो शरीर मात्रै छुटिन्छ। मान्छे तिनवटा भागले बनिएको छ, आत्मा, प्राण अनि शरीर। आत्मा, प्राण अनि शरीरले बनेको छ। जब मान्छे मर्छ शरीर मात्रै संसारमा छुट्छ, प्राण र आत्मा जो छ उनीहरू सँगै जान्छ, यो छुट्टिँदैन। अनि यहाँ के भएको छ भन्दाखेरि चाहिँ धनी मान्छेले चाहिँ चिनेको छ कि छैन? चिनेको छ नि त। मलाई थाहा छैन, आत्मिकी दुनियाँमा हजारौँ साल अगाडि मरेको मान्छेलाई पनि चिन्छ। येशूको जब रूप परिवर्तन भयो तब मोशा र एलिया अगाडि देखा परे। पत्रुसले के भने? तिनजनाको लागि, मोसाको लागि पनि एलियाको लागि पनि के बनाऊ? घर बनाऊ। उसलाई कसले भने? आत्मिकी दुनियाँमा, आत्मिकी सेन्समा, आत्माको क्षेत्रमा प्रवेश गर्दा आत्माको हजारौँ वर्ष पछाडिको कुरा पनि उसलाई त्यही नै लाग्छ, प्रेजेन्ट। हामी त्यो दुनियाँमा प्रवेश गर्छौँ। हालेलुया। We enter into that. किनभने आत्मिक दुनियाँमा घडी हुँदैन, टाइम फ्याक्टर हुँदैन। आत्माको दुनियाँमा घडी यो संसारको लागि मात्रै हो। आत्माको दुनियाँमा घडीहरू पाउनु। धनी मान्छेले माथि हेरेर के भन्छ? पिता, एउटा मान्छे पठाइदिनुहोस्, लाजरसलाई नै पठाइदिनुहोस् तल, मेरो पृथ्वीमा चाहिँ मेरो कतिजना भाइहरू छ? 5जना भाइहरू। अनि त्यो मान्छेलाई गएर के भनिदेऊ कि यो ठाउँमा नआओस् अनि उनले साँचो परमेश्वरलाई चिनोस्, मैले जस्तो वेदना र भयङ्कर यो आगोको भट्टीमा उनीहरू नआओस् भनेर पठाउँदाखेरि अब्राहमले के भन्नुहुन्छ? यहाँबाट त्यहाँ कोही पनि जान सक्दैन, तिनीहरूकोमा के छ? के छ? परमेश्वरको वचन छ। तिनीहरूले त्यही कुरालाई विश्वास गर्नुपर्छ त्यहाँ लेखिएको छ।
आत्माको दुनियाँ कसले देखेको छ? को आएको छ मरेर गएर भन्छ होइन मान्छेले। तर बाइबलले मरेको आत्माको दुनियाँबाट के आयो? संसारमा उनीहरूलाई के दिएको छ? पुस्तक दिएको छ। यिनीहरूले त्यहीँ पढोस् अनि त्यहीँ विश्वास गरोस्। त्यसै कारण क्रिस्चियनले के गर्ने गर्छन्? यो वचनलाई के गर्ने गर्छ? मान्छेहरूलाई बाँड्ने काम गर्छ। किनभने नरकबाट पनि के आवाज आयो? सुसमाचार प्रचार गरिदियो ताकि यो जग्गामा कोही नआओस्। किनभने ऊ आफ्नो संसारमा हुँदाखेरि उसले मृत्युको लागि तयारी गरेन। उसले के को लागि मात्रै तयारी गर्थे? मौज मजाको लागि मात्रै तयारी गर्थे। अचानक उसको जीवनमा मृत्यु आयो अनि अचानक यस्तो खाडलमा गयो जुन खाडलबाट अब अनन्तसम्म उसको रेस्टोर हुन सक्दैन। तपाईँको स्वेच्छा, फ्री will चाहिँ तपाईँको मृत्यु नहुन्जेलसम्म मात्रै हो। जुन दिन तपाईँको मृत्यु हुन्छ तपाईँको फ्री विलले काम गर्दैन। आज तपाईँमा आज स्वेच्छा छ, तपाईँ स्वेच्छाले चर्च जानुहुन्छ, स्वेच्छाले बजार जानुहुन्छ, तपाईँले आफ्नो जीवन कसरी जिउनुहुन्छ तपाईँको स्वेच्छा छ। मान्छेले सरसल्लाह दिनु सक्ला तर you will decide. आज म यहाँ उभिएर यो सेवकाई गर्दै गरेको मेरो इच्छा हो, प्रभुमा म अगाडि गर्ने मेरो इच्छाले म यहाँ छु। तर भोलि जसै हामी मर्छौँ हाम्रो स्व इच्छा हुँदैन। मलाई नरक मन परेन स्वर्ग जान्छु, स्वर्ग मन परेन नरक जान्छु भन्न हाम्रो स्व इच्छा। तर we have a free will here. अहिले हाम्रो संसारमा के छ? स्व इच्छा छ। त्यसै कारण हामी सुसमाचार सुनाउँछौँ, जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भन्छ, जसले विश्वास गर्दैन उसको न्याय त्यो अनुसारले हुन्छ। We have a free will. सिमियोनले के भने? अब मलाई के गर्नुहोस्? सिमियोनले के भने? मलाई अब बिदा। व्यक्ति आफ्नो मृत्युको लागि तयारी छ कि छैन? Is ready. उसलाई थाहा छ म कहाँ जाँदैछु भनेर। He is ready. प्रभुमा तपाईँले मृत्यु भोग्नभन्दा अगाडि मृत्युको लागि आज हामी तयारी भएर बस्नुपर्छ। अनि त्यो तयारी चाहिँ ख्रिस्टमा नै हुनपर्छ। किन ख्रिस्टमा भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 49:15 पद चाहिँ मैले पढिनँ, त्यहाँ चाहिँ लेखेको छ, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई मृतकबाट छुटकारा दिनुहुनेछ। येशूको बलिदानमाथि विश्वास गर्ने मानिसहरू, येशू मात्रै मृत्युमाथि विजय भएर पहिलो कोरिन्थी 15 अध्याय पढ्नुहोस्, 15:55 भनेको छ, मृत्यु तेरो विजय कहाँ छ? येशूले मृत्युमाथि विजय हासिल गर्नुभएको छ। आमेन। हामी बाइबलमा देख्छौँ लाजरस मर्छ अनि दुईजना दिदीबहिनीले येशूको अगाडि आएर भन्छ, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। यूहन्ना 11:25 कसैले पढ्नुहोस्, 25 र 26।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
आमेन। अघि लाजर धनी मान्छेले अब्राहमलाई के भने, मेरो भाइ कहाँ छ? संसारमा छ, गएर के गरिदेऊ? के गरिदेऊ? प्रचार गरिदेऊ ताकि यो जग्गामा नआओस्। अब्राहमले के भन्छ? उनीहरूसित के छ? परमेश्वरको वचन छ, उनीहरूले तिनै के गरोस्? विश्वास गरोस्। के आज यो वचन तपाईँ विश्वास गर्नुहुन्छ? के लेखेको छ? पुनरुत्थान जीवन म नै हो। येशूले भन्नुभयो, मलाई विश्वास गर्ने मान्छे मऱ्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। कहिले मर्ने छैन भनेको ऊ नरकको भागीदारी हुने छैन, ऊ अनन्त जीवनभित्र प्रवेश गर्नेछ। के तिमी यो विश्वास गर्छौ? किन? किन भन्दाखेरि अघि हामीले के पढ्यौँ? कसैको जीवनको भुक्तानी यथेष्ट छैन, तर येशूको बलिदानले मात्र मान्छेको जीवनको भुक्तानी गरेको छ। हालेलुया। तपाईँको मृत्युको भुक्तानी येशूले तिरिसक्नु भएको छ। यसै कारण तपाईँ मृत्युको सामना गर्दाखेरि पनि यो जो जीवन जिउँदै हुनुहुन्छ, तपाईँले ख्रिस्टसित आफ्नो त्यो समयलाई पनि तयारीको साथ तपाईँले आफ्नो समयलाई व्यतीत गर्नुपर्छ। संसारमा कसरी जिउनु भयो डजन्ट म्याटर, तर कसमाथि विश्वास गरेर जिउनु भयो it matters a lot. हिब्रूको पुस्तक 11 प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे। संसारमा तपाईँले चाहनु भएको कुरा, संसारमा योजना बनाउनु भएको कुरा, संसारको सबै कुरा त तपाईँको प्राप्त हुँदैन। याद छ बाइबलले के भन्छ? ती मानिसहरू पनि सबै कुरा उनीहरूले हासिल गरेन, उनीहरू विश्वासैमा मरे।